साथीहरू, अनि आज चाहिँ अर्को दिन भइसकेको छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ के हुँदैछ भने होइन साथीहरू, आज चाहिँ हामीहरू चाहिँ मकै गर्दैछौँ, टक्कसँगले देख्न सक्नुहुनेछ। हेलो, यता हेरिदिनुहोस् त आजको खेतालाहरू। उहाँ चाहिँ हाम्रो कान्छा मामा है, उहाँ चाहिँ पर्फेक्ट भइसक्नुभयो। हेलो हाई भन्नुको लागि फुपू यता हेर्नु त। फुपाजु यता हेर्नु न, हाई गर्नु न यसरी, यसरी हाई गर्नु न। अनि साथीहरू देख्न सक्नुहुनेछ तल मम्मीहरू चाहिँ हाँस्दै चढेको हुनुहुँदैछ। अनि छोरी हेलो गर, हेलो गर, अनि नाना हाई गर्नु। देख्न सक्नुहुनेछ। अब साथीहरू हामीहरू चाहिँ यहाँ मकै गर्छौँ।
धमाधम।
लु त्यहाँ त अनि ढुटो होइन कसले? उ त्यो ढुटो।
यो चाहिँ काटेको चाहिँ मैले किन मामा।
यहाँ त कति भएको भयो? यहाँ त ठुलो कुदाली
हेलो गाइज भन, हेलो गाइज भन छिटो।
ए म चाहिँ नानालाई क्यामेरा पक्रिनु लाएर नबोलिकन गर्दैछु है।
अन्त
यता देखाउनु त नाना।
ल।
साथीहरू देख्न सक्नुहुनेछ, हामीले चाहिँ मकै गरेर यति चाहिँ पुऱ्यायौँ। अब यति छ, अनि ऊ पनि देखाइदिनु न। उतापट्टि पनि छ साथीहरू।
उतापट्टि पनि छ, यतापट्टि पनि छ। अब सक्नु आँटेको छ। अनि यतापट्टि पनि छ।
अनि त्यो क्यामेराले पनि बोल्नुपर्छ त।
सो फाइनली साथीहरू अहिले चाहिँ हाम्रो मकैहरू पनि फाइनली गरिसक्यो। अनि त्यसपछि अब यो गरा छ, अनि यो गरा साथीहरू हामीहरूले चाहिँ गरिसक्यौँ मकै भन्दा भन्दा चाहिँ दुई गरा छ है साथीहरू। अब हामीहरू चाहिँ एकछिन तल दाजुलाई सघाउनु गएको हो है साथीहरू। अनि साथीहरू आजको दिन चाहिँ लगभग आधा मकै गराइ नै हुनेछ। रमाइलो हुन्छ नि त साथीहरू धेरैजनाले गर्दाखेरि। दाजु त्यो तपाईँले चलाउनु भएको चपेरा त मेरो पो त। अनि साथीहरू अब हामी चाहिँ यहाँनिर मकै गोड्न आएको छौँ दाजुकोमा, देख्न सक्नुहुनेछ। हेलो मामा। ल मामा चाहिँ मकै गोड्नु हुँदैछ अरे। हेर्नु है साथीहरू हाम्रो मामाले गोड्नुभएको। आहा कस्तो राम्रो देख्नुभयो। अमर। अनि साथीहरू यो गरामा चाहिँ अलिक धेरै झार्छ कि, अनि त्यही भएर हो। देख्न सक्नुहुनेछ दुबो यहाँनिर चाहिँ। अनि साथीहरू दाजुहरूको मकै पनि यति गऱ्यौँ है। हामीले अनि म चाहिँ साथीहरू अब दुध ल्याउनु जानु लागेको छु। अनि यहाँ चाहिँ अब देख्न सक्नुहुनेछ सबैजना त हेरिदिनु त एकचोटि छिटो न, यता हेरिदिनु त, हाई गर्नु न सबैजनाले। हाई खोइ दिपेन दाजु, हाई गर्नु न छिटो। लु हाई गर्नु त मम्मी, हाई गर्नु न यसरी, फुपू हाई गर्नु न। ल त लु लु म लागेको साथीहरू, म आउँदा चाहिँ यति चाहिँ सकिराख्नु पर्यो है खेतालाहरूले। 6जना पो हुनुहुन्छ त साथीहरू खेताला पनि। अनि म चाहिँ साथीहरू अनि साथीहरू मेरो चाहिँ यहाँ देख्न सक्नुहुनेछ यी खुट्टा काटेर है साथीहरू, मेरो खुट्टा पनि यति लामो लामो छ कि त्यही भएर खुट्टा काट्यो साथीहरू, केही छैन त्यस्तो जा अब खुट्टा त काट्छ नि होइन साथीहरू, काम गर्दाखेरि काटिहाल्छ, केही पनि छैन र पनि। अनि साथीहरू म चाहिँ अब फटाफट दुध ल्याउनु जानुपर्ने हुन्छ। आज त अलिक ठुलो झोला लगेर जानु पर्यो। अनि साथीहरू होइन आज चाहिँ म किन झोला लगेर जानु लागेको छु भने होइन साथीहरू, आज पनि दिदीलाई अलिकति मकै मागेर ल्याउनु पर्यो क्या।
अनि त्यसपछि होइन साथीहरू, मकै मागेर ल्याउनु पऱ्यो। अनि त्यसपछि अब फेरि अर्कोचोटिको लटमा माग्नु जाँदा चाहिँ एउटा चिसो लगिदिनु पऱ्यो क्या साथीहरू। अनि अब अझै त दिनु सकिँदैन सके। अनि त्यही साथीहरू, अघि चाउचाउ र भुजा खाजा खाएको कि, अनि डकर आउँदैछ क्या। अनि साथीहरू, अब म चाहिँ फटाफट दुध ल्याउनुको लागि जान्छु तल। अब दुध ल्याउनु गएर अनि मात्रै साथीहरू आउँछु। तर नि साथीहरू, हेर्नु न, अरूभन्दा नि मेरो खुट्टा चाहिँ काटेर यस्तो भएछ। हेर्नु त है, हेर्नु त साथीहरू, खुट्टा काट्यो चपराले, कस्तो दुख्न थाल्यो साथीहरू। म त साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब म मेरो खुट्टा चाहिँ तल दोभानमा दिन्छु साथीहरू है। त्यही हो साथीहरू। अनि साढे यो तार चाहिँ यताबाट गएको रहेछ, काबेलीको तार। सो फाइनली साथीहरू, म चाहिँ मकै हेर्नु त आज यति धेरै दिनुभयो दिदीले, मकै लिएर पनि फर्किसकेँ है। रात परिसक्यो। आज मलाई मार्छ, अघि अघि आएको कि साथीहरू। अनि फेरि त्यो मैले हिजो लगाएको भिडियो थियो नि साथीहरू, हो त्यो भिडियो ए हो त नि, हिजो लगाएको भिडियोहरू फेरि एडिट गर्दा ओर्दा है साथीहरू गाह्रो हुन्छ क्या। घरमा वाइफाई हुँदा चाहिँ एकदम बेस्ट हुने हो है साथीहरू। अनि साथीहरू, यतिखेर चाहिँ हामीहरूसँग वाइफाई जोड्ने स्थितिमा नि पुग्यो, स्थिति पनि छैन साथीहरू। हामी अहिले पनि जोड्नु सक्ने खालको हाम्रो के भन्छ हौ त्यो अवस्थै छैन क्या साथीहरू। अहिले हाम्रो अवस्था एकदम नाजुक छ कि, अनि त्यही भएर वाइफाई जोडिने अब जोड्ने चाहिँ भनेको छौँ साथीहरू, अब बिस्तारै बिस्तारै जोड्छौँ। अनि साथीहरू त्यही हो, अब हाम्रो फेरि साथीहरू हजुरहरूलाई सरप्राइज नै छ है त्यो कुरा। अब त्यो कुरा गर्नुको लागि पनि बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले पछि म हजुरहरूलाई सरप्राइज नै हुन्छ साथीहरू। अनि त्यही भएर हो साथीहरू, हामीहरूसँग त्यतिखेर चाहिँ त्यो अर्को त्यो सपना पुरा गर्नुको लागि चाहिँ पैसा कमाउनुपर्छ है साथीहरू। त्यही भएर बुढाले कमाइराख्नु भएको छ, कमाउनु हुँदैछ। अनि साथीहरू बस त्यो भएपछि मात्रै होला सायद साथीहरू वाइफाई चाहिँ घरमा। अनि त्यही हो साथीहरू, अब पछि पछि गर्नुपर्छ। ए यसो वारिपारि गरेर भने भिडियो चाहिँ लाउनु छोड्नु हुँदैन साथीहरू, मेहनत गर्दै जानुपर्छ साथीहरू, एक दिन एक दिन फल पाइहाल्ला नि। अनि साथीहरू अब यतिखेर नयाँ साथीहरू नि जोडिनु भएको छ, त्यसमै खुसी लाग्छ साथीहरू, जोडिनु हुँदैछ, माया गर्नुहुँदैछ, त्यही हो साथीहरू। अनि मेरो सपना एक दिन एक दिन पुरा होला नि, भगवान्ले त सुनिदिनै होला नि साथीहरू। अनि त्यही हो साथीहरू, सपना एक दिन जसरी भए पनि पुरा गर्छु, देखेको सपना साथीहरू। मेहनत गर्नुपर्छ, एक दिन एक दिन कसो नहोला हौ, गरिब मान्छे पनि धनी हुन्छ अरे नि साथीहरू, त्यो भन्छ नि मान्छेहरूले। गरिब हुँदाखेरि पनि गरिब छु गरिब छु भन्नु हुँदैन अरे साथीहरू, त्यो मान्छे पनि एक दिन दिन आउँछ अरे नि। त्यही भएर हो साथीहरू, मेरो पनि त्यही। अब म चाहिँ घर पनि आइपुगेँ फाइनली, देख्न सक्नुहुनेछ अहिले चाहिँ रात परिसक्यो नि त साथीहरू। अनि त्यही भएर हो, अब मेरो घरमा काम चाहिँ के छ भने माम सब्जी बनाउने काम छ साथीहरू। ल त घर पुगेर भेटौँ है त।